नमस्कार सबैजनालाई। म चाहिँ नवराज खनाल। खासमा अब फिजिक्स फर्स्ट इयर पढाउने भनेको चाहिँ मैले हो। यहाँनिर अब हाम्रो पाल्पाली भरत टिम भनेर एउटा टिम छ हाम्रो है। म भइहालेँ फिजिक्सको लागि, हाम्रो पाल्पाली सर हुनुहुन्छ स्ट्याटिस्टिक्स को सबै विधाको लागि, अनि म्याथमेटिक्स सर हुनुहुन्छ, केमिस्ट्री हुनुहुन्छ होइन। सबै हाम्रो एक एकजना दुई दुईजना गरी हामी त्यसरी चाहिँ पढाउँदै आइरहेका छौँ होइन। अब यो धेरैजनालाई थाहा पनि होला। अब हाम्रो भर्खरै फर्स्ट इयरको फर्म पनि खुलिसकेको छ। सो अब यहाँनिर क्लास पनि रन गर्नु पर्यो, किनकि अब फर्स्ट इयरको स्टुडेन्टहरू हामीलाई चाहिँ अब त्यति धेरै थाहा हुँदैन के कसरी पढ्ने, के गर्ने है, के के सोध्छ, कसरी पढ्दाखेरि चाहिँ एकदम इफेक्टिभ हुन्छ भन्ने कुरा हामीलाई त्यति थाहा हुँदैन जस्तो लाग्छ मलाई, किनकि हामी पनि त्यही अनुसार आएको है। त्यही भएर अब के गर्न सकिन्छ, कसरी अगाडि बढ्ने, छोटो टाइम अब भनेको हाम्रो म्याक्सिमम् भनेको 2 महिना हुन्छ। अब यो छोटो टाइमै भन्छु म, किनकि हाम्रो एक वर्षको कोर्स 2 महिनामा सक्नुपर्ने हुन्छ। यो छोटो टाइममा यति धेरै कोर्स कसरी सक्ने, कसरी पढ्दाखेरि चाहिँ सकिन्छ भनेर कम्प्लिट गाइडेन्स दिने काम चाहिँ हामी गर्छौँ। र कसरी पढ्ने भन्नेदेखि लिएर अब कसरी सजिलो हुन्छ, सजिलो सजिलो पोर्सन को हिसाबमा हामी काम गरिहाल्छौँ होइन। तपाईँहरूलाई गाह्रो नहोस् भन्ने किसिमले नै जाने हो। अब धेरैजना कलेज पढ्ने स्टुडेन्टहरूलाई चाहिँ अर्को के समस्या हुन्छ भन्दाखेरि जब गरिन्छ, जब गरिसकेपछि चाहिँ धेरैजनाले चाहिँ अब क्लास एटेन्ड गर्न पाइँदैन कलेजहरूको, त्यसले पनि समस्या बनाइरहेको हुन्छ। अब कोही कोही कलेजहरूमा जाने हो भने एउटा टपिक एकजना सर पढाउनुहुन्छ अनि अर्को हप्ता त्यो सरको पालो आउँछ, अनि त्यो गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि एकदमै अनइफेक्टिभ हुन्छ क्लास है। रेगुलरली पढ्न पाउँदैनौँ, एउटा टपिक अर्कोचोटि पढ्दाखेरि 1-2 महिनापछि अब मा लाग्छ एउटा च्याप्टर सकिन भनेपछि त्यसले गर्दाखेरि पनि कोही कोही स्टुडेन्टहरू चाहिँ हामी सफर गरिरहेको होला। अब त्यो सबै कुराहरू चाहिँ यहाँ आएपछि दूर हुने भयो। अब पढाउनलाई अब फेरि एउटै टिचरले चाहिँ पढाउँदा कतिको इफेक्टिभ हुन्छ भन्ने कुरो पनि लाग्ला। अब तपाईँहरूले हामी पढाउन लागेको अब धेरै वर्ष भइसक्यो है, धेरै ब्याजहरू पढाइसकेका छौँ। एउटा अब कसैलाई लाग्छ, कोही डाउट लाग्छ भने चाहिँ खासै राम्रो छैन कि भन्ने जस्तो लाग्छ भने पनि हामी पुरानो स्टुडेन्टसँग हेर्न सकियो, अथवा अब हाम्रो 3 दिनको डेमो क्लास पनि हुन्छ तपाईँहरूलाई। अब डेमो क्लास लिइसकेपछि चाहिँ अब तपाईँहरू पढ्ने नपढ्ने भन्ने कुरा डिसाइड गर्न पनि पाइयो, त्यो पनि एउटा पोजिटिभ पोइन्ट छ। र अब आज चाहिँ हामी विशेष गरी फिजिक्स कसरी पढ्ने भन्ने कुरामा चाहिँ भेला भएको छौँ है सबैजना। अब फिजिक्सको हकमा चाहिँ अब हामी कसरी जाने के जाने भन्ने कुरा हो। यो हाम्रो आजको क्लास भनेको एउटा इन्ट्रोडक्सन क्लास हो, कसरी जान्छौँ भन्ने एउटा आउटलाइन मात्रै हो है। एक्चुअल डेमो क्लास हाम्रो भोलिदेखि सुरु हुनेछ र त्यसमा हाम्रो के हुन्छ त भन्दाखेरि कोर्स पढाइ हुन्छ। अब आउटलाइन पनि चाहियो हामी धेरैलाई, कोही कोही अब धेरैजनालाई चाहिँ थाहा पनि हुँदैन के कस्तो छ भन्ने कुरा। अब जब गर्ने मान्छे छौँ भने त अब कलेज जान पाएको हुँदैन, सोलुसनहरू किने होला, बुकहरू किने होला, त्यो हेरेर त्यति धेरै गाइडेन्स पाइँदैन। अब प्लस टूको जस्तो छैन, अलिकति फरक कुराहरू छन् है, त्यही हिसाबले हामीले काम गर्नुपर्ने हुन्छ। अब म यहाँनिर तपाईँहरूलाई एउटा फाइलमै लगेँ, यहाँनिर म स्क्रिन सेयर गर्छु, त्यसपछि हामी त्यसमै रहेर।
Excuse me sir.
हजुर,
सर, इक्जाम हाम्रो कहिले हुन्छ?
इक्जाम 2 मन्थमा हुन सक्ने प्रोभाबिलिटी एकदम धेरै हुन्छ। यदि बिचमा केही समस्या आएन भने चाहिँ म्याक्सिमम अथवा मिनिमम भनौँ के भनौँ होइन, यस्तो हुन्छ। खासमा प्याटर्न भनेको के हो भन्दाखेरि सुरुमा फर्म खुल्छ, फर्म खुलिसकेपछि 35 दिन जति, 1 महिना जति फर्म खोलेर छोडिदिन्छ। फर्म भर्ने म्याद सकिसकेको 35 दिनभित्रमा चाहिँ हाम्रो इक्जाम हुनुपर्ने हो खास है, रिजल्ट आइसक्नुपर्छ 35 दिनको ग्याप राखेर। अब त्यो यो कोरोना ब्याजपछि उथलपुथल भएको छ, टाइम अलिकति म्यानेज भएको छैन टियुबाट, विशेष गरी टियुकै कुरा गर्दाखेरि चाहिँ त्यो अहिले फेरि अब दुई चारवटा हाम्रो सेसनहरू हेर्ने हो भने चाहिँ उसले टाइम म्यानेज गर्न खोज्दैछ, अब रिजल्टहरू पनि छिटो छिटो निकालिरहेछ। भनेपछि अब हामी एउटा माइन्ड मेकअप के गर्नु पर्यो भन्दाखेरि 2 महिनामा इक्जाम हुन्छ, म्याक्सिमम टाइम भनेको हाम्रो 2 महिनामा छ। अब यो एक वर्षको कोर्सलाई चाहिँ 2 महिनामा कसरी पढेर सकाउने भन्ने कुरा चाहिँ अब दिमागमा हुनु पर्यो है। अब दिमागमा छैन भने पनि हामी छँदैछौँ, अब कसरी जाने के जाने भन्ने कुरा हामी सिकाइहाल्छौँ।
अब पढ्न धेरै छ कम्पेरिटिभली। अब हाम्रो यो फिजिकलतिर हेर्दाखेरि चाहिँ, फिजिकल ग्रुपतिर हेर्दाखेरि अब पिएसएम पिसिएम पढ्नु भएको होला फिजिक्ससँग पढ्नेहरूले, र यहाँनिर अर्को मेट्रोलोजीतिरको पनि होला, कोही कोहीजना हुनुहुन्छ होला है। अब विशेष गरी फिजिक्स भनेको अलिकति म्याथमेटिक्सको त अब दुईवटा सब्जेक्ट गनिन्छ है, 150 150 150 मार्क्सको हुन्छ, त्यही भएर पाँचवटा सब्जेक्ट पढ्नुपर्ने हो। एउटा 50 मार्क्सको हाम्रो कम्प्युटेसनल, सरी त्यो हाम्रो के छ इङ्ग्लिस छ होइन, के नाम छ साइन्टिफिक के समथिङ छ होला होइन। अनि त्यसपछि अरू रहेको कुराहरू भनेको प्र्याक्टिकल हुने भयो, त्यसपछि 100 100 मार्क्सको कोर्स हुने भयो। अब त्यसमा तिनवटा चुज गर्न पाइन्छ भन्ने कुरा सबैलाई थाहा छँदैछ। अब त्यसमध्ये पनि पिएसएम हेऱ्यौँ भने पनि फिजिक्स अलिकति धेरै, अलिकति ल्यान्दी किसिमको, अलि धेरै पढ्नुपर्ने छ भोल्युमको हिसाबले है। अब म्याथमेटिक्स दुइटैको कम्पेरिजन गर्ने हो भने दुईवटा अलिकति फर्स्ट इयरलाई चाहिँ अलिकति धेरै छ। म्याथमेटिक्स हाम्रो दुईवटा तिनवटा गरेर पाँचवटा बुकै पढ्नुपर्छ, ससानो बुकहरू छन्, पाँचवटा पढ्नुपर्छ। अब म्याथमेटिक्स दोस्रोतिर जान्छ अथवा पहिलोतिर म्याथमेटिक्स र फिजिक्सलाई एउटै एउटै क्याटेगोरीमा राख्न सकिन्छ है। अब यहाँनिर विशेष गरी फिजिक्सको कुरा गरौँ। अब अरू कुराहरू हाम्रो सरहरूले आफ्नो फिल्डमा जुन आफ्नो सब्जेक्ट छ उहाँ सरहरूले एकदम डिटेलली एक्सप्लेन गरिहाल्नुहुन्छ तपाईँहरूलाई। अब फिजिक्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो फर्स्ट इयर फिजिक्सको चाहिँ कुरा गर्दा हाम्रो तिनवटा सेक्सन हुन्छ है। एउटा मेकानिक्स छ, अर्को भनेको थर्मोडाइनामिक्स छ, थर्मोडाइनामिक्स एन्ड यसमा चाहिँ अलिकति थोरै स्ट्याटिस्टिकल फिजिक्स भन्ने छ, यो हामीले अलिकति कम सुनेको होला है। यहाँनिर यो एउटा पोर्सन छ र यहाँनिर अर्को लास्ट पोर्सन भनेको हाम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम छ। अब यो तिनवटा पोर्सन चाहिँ हामीले पढ्नुपर्ने हो। अब यो तिनवटा पोर्सनमा यहाँनिर प्रत्येक अब हाम्रो 100 मार्क्सको क्वेसन आउने भइसकेपछि प्रत्येकमा के हुन्छ त भन्दाखेरि 100 मार्क्स अथवा पर्सेन्ट जे भन्दा पनि है 100 मार्क्सको हुन्छ। अब 100 मार्क्समा हाम्रो 50 फेरि हाम्रो प्र्याक्टिकलको हुन्छ है, 50 मार्क्सको चाहिँ प्र्याक्टिकल हुन्छ, यो हामीलाई थाहा छँदैछ है। अब यहाँनिर चाहिँ यो तिनवटै पोर्सनबाट चाहिँ बराबरी मार्क्स आउँछ है त। सो सबैले चाहिँ हाम्रो के हुने भयो त 33%, यसले पनि 33% अथवा 33% भनेको 33 मार्क्स बुझ्दा भइहाल्यो। 100 मार्क्समा अब 33 भने 33 मार्क्स नै भइहाल्यो। सो अब मेकानिक्सबाट 33 नम्बरको आउँदो रहेछ, थर्मोडाइनामिक्सबाट 33 आउँछ, अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट पनि 33 आउँछ। भनेपछि तिनवटै सेक्सन उत्तिकै इम्पोर्टेन्ट छन् है। अब यहाँनिर क्वेसन प्याटर्नको कुरा गरौँ थोरै। अब यो तिनवटा च्याप्टरभित्र हाम्रो 26वटा जति चाहिँ हाम्रो च्याप्टर मात्रै छन् है। यो सबै गर्दाखेरि हाम्रो फिजिक्समा अल टोटल भनेर हाम्रो कतिवटा छ, 26वटा च्याप्टर मात्रै छन्। टोटल च्याप्टर कतिवटा अरे 26वटा छन् है। सो अलिकति हेभी छ, 26वटा च्याप्टर पढ्नुपर्छ। अब यो 26वटा च्याप्टरमा यहाँनिर सबै त्यति धेरै एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट नहुन पनि सक्छन्, हामी त्यसलाई एक्सक्लुड गरिहाल्छौँ। अब कोही कोही च्याप्टरबाट एउटा दुईवटा क्वेसनहरू पढे पनि पुग्नेवाला पनि छन्, अब त्यसलाई पनि हामी हेरिहाल्छौँ। अब हेर्दाखेरि चाहिँ 26वटा च्याप्टर भनेको एकदमै धेरै हो र यहाँनिर अलमोस्ट सबै किसिमको कन्सेप्टहरू हामीलाई चाहिन्छ फिजिक्सको केसमा चाहिँ है। अब त्यसले गर्दाखेरि अलिकति हामीलाई टाइम कम हुने हो कि भन्ने पनि हुन्छ, त्यही भएर अब हाम्रो क्लास स्टार्ट गरिहाल्नुपर्ने अवस्था पनि छ है। किनकि एक वर्षको कोर्स हो, अरू इयरको भन्दा हाम्रो फर्स्ट सेकेन्ड थर्ड फोर्थमा कम्पेरिजन गर्ने हो भने फोर्थ इयर भने सरी फर्स्ट इयर भनेको के हो त सबैभन्दा धेरै भोल्युम भएको चाहिँ छ है फिजिक्सको केसमा चाहिँ। सेकेन्ड इयर गयो भने यसको आधा आधी पढ्दा पुगिहाल्छ, धेरै छैन। थर्ड इयर फोर्थ इयर पनि त्यसै गरी हाम्रो कम कम हुँदै जान्छ। त्यही यो जुन इयर छ यो इयरमा जति चाहिँ धेरै पढ्नुपर्ने छैन। अब यो 26वटा च्याप्टर भन्न बित्तिकै अब यो च्याप्टरभित्र कति कन्सेप्ट होला, 26वटा त च्याप्टरै छन् है, प्रत्येक च्याप्टरभित्र अलिकति कन्सेप्ट त हुन्छन्। अब प्रत्येक कन्सेप्टमा हाम्रो के हुन्छ त भन्दाखेरि अब एक्जामिनेसन पोइन्ट अफ भ्यूले कुन कुन इम्पोर्टेन्ट छन् तिनी लुकेर बसेका हुन्छन्। अब त्यसलाई निकाल्ने भनेको हाम्रो काम हो है। तपाईँहरू पढ्ने, हामी पढाउँछौँ, होइन। त्यति गरिसकेपछि त मजाले इक्जाममा राम्रो मार्क्स ल्याउन सकिन्छ। अहिले 2 महिना छ, त्यति धेरै आत्तिनुपर्ने अवस्था पनि छैन। 2 महिना तपाईँहरूले म्याक्सिमम् 2 महिना छ भन्ने किसिमले आफूलाई प्रिपेयर गरेर लानु पर्यो। राम्रोसँग पढियो भनेको कुराहरू त्यही दिन कम्प्लिट गरियो भने चाहिँ हाम्रो अहिले 75 हुन्छ डिस्टिङसन चाहिँ, डिस्टिङसन ल्याउन सकिन्छ है, मजाले पढ्ने हो भने, फुल टाइम दिएर पढ्ने हो भने। अब हामी धेरै जसो जब गरेका हुन्छौँ, जब गर्ने मान्छेले पनि अब 60% ल्याउन चाहिँ त्यति धेरै गाह्रो छैन। त्यही भएर अब राम्रोसँग पढौँ होइन, इक्जाम हो, इक्जामको तरिकाले नै हेर्नु पर्यो, राम्रोसँग पढ्ने है। अब अहिलेसम्म पक्कै पनि राम्रो राम्रो स्टुडेन्टहरू नै छौँ होला हामी होइन। अब फोर्थ इयर यहाँनिर ब्याचलरमा आइकन चाहिँ अलिकति पहिला जस्तो पढाइ चाहिँ हुँदैन। अब कलेज गए पनि हुने, नगए पनि हुने भन्ने किसिमको पनि हुन्छ, कोही कलेज गएर नि बुझिँदैन। त्यही भएर पनि हामी यहाँनिर अब पढ्नुपर्छ। आफूले भोगेको समस्या, अब हामीले त राम्रो गाइडेन्स पाइएन, तपाईँहरूले चाहिँ राम्रो गाइडेन्स पाउनु पर्यो भनेर एकदमै लगभग हामी अब 1000 रुपियाँमा हामी कोर्स सञ्चालन गरिरहेछौँ, एउटा कोर्स है, जम्मा हामी 1000मा पढ्न पाउँछौँ है। 1000 रुपियाँमा हामीले एउटा पढ्न पाउनु भनेको यो त हाम्रो एकदमै कम भइहाल्यो है। जस्ट हेल्पको लागि सुरु गरे हो र यहाँनिर अब हामी नम्बर अफ स्टुडेन्टहरू पनि बढ्दैछौँ होइन, मजाले पढ्नु पर्यो। त्यसले गर्दाखेरि अब एउटा मोटिभेसन पनि भइरहेछ हामीलाई। सो यसै गरी हामीले के गर्नु पर्यो त भन्दाखेरि पढ्नु पर्यो राम्रोसँग। फुल कोर्सको चाहिँ हाम्रो जम्मा 1000 रुपियाँ छ है। अब यहाँनिर पैसाको त्यति धेरै टेन्सन पनि हुने भएन, त्यति महँगो छैन। सो मजाले यहाँनिर पैसाको समस्या हुनेलाई पनि त्यति धेरै समस्याको विषय भएन। अब यहाँनिर टोटल 26वटा च्याप्टर छन्, मैले भनिहालेँ। अब यहाँनिर अलिकति तपाईँहरूलाई इजी लाग्ने भनेको हाम्रो मेकानिक्स अलिकति हामीले पढिरहेछौँ प्लस टूतिर पनि, त्यही भएर मेकानिक्स अलिकति सजिलो लाग्ला र थर्मोडाइनामिक्स योभन्दा हामी सजिलो पढ्छौँ है। मेकानिक्स र थर्मोडाइनामिक्सको पोर्सन कम्पेरिटिभली इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमभन्दा अलिकति सजिलो लाग्छ सबैलाई, त्यस्तै नै लाग्छ होइन। त्यही भएर अब हामीले चाहिँ मैले तपाईँहरूलाई सुरु गराउँदाखेरि चाहिँ थर्मोडाइनामिक्सबाट सुरु गराउँछु है। थर्मोडाइनामिक्सबाट सुरु गरिसकेपछि यहाँ भएको लगभग 33 मार्क्सको क्वेसनहरू सबै एटेम्प गरेर सबै यो 30 आउट अफ 33मा चाहिँ 30 मार्क्स ल्याउने गरी चाहिँ पढ्न सकिन्छ। त्यस्तो छ यो पोर्सन चाहिँ। त्यही भएर यसलाई अलिकति फोकसमा राखेर हामी पढ्छौँ। सुरुमा पढाउनुको कारण पनि त्यही हो, तपाईँहरूलाई यो पढेपछि आँट आउँछ, अब म पास भइसक्छु भन्ने किसिमको आँट आउँछ यति पोर्सन पढ्दाखेरि है। यो पोर्सनलाई हाम्रो 10-12 दिन लाग्ला, त्यहाँभन्दा बढी पक्कै पनि लाग्दैन। त्यति पढिसकेपछि तपाईँहरूलाई एउटा कन्फिडेन्ट बिल्डअप भइसकेको हुन्छ कि म अब पास हुन्छु भन्ने कुरा। यो भइसकेपछि म तपाईँहरूलाई सम्भवतः अब कुन हुन्छ त्यही हिसाबले जाउँला, आइदर मेकानिक्स सुरु गर्न पाइयो अरू इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम सुरु गर्न पाइयो है। त्यही अनुसारले हामी अघि बढिहाल्छौँ। अब त्यो हाम्रो के हुन्छ त भन्दाखेरि तपाईँहरूको सल्लाह अनुसार हामी सुरु गर्छौँ। सुरुमा चाहिँ म थर्मोडाइनामिक्सबाट सुरु गर्छु, तपाईँहरूलाई पनि सबैलाई इजी हुन्छ। त्यसपछि हामी विचार गरौँला अर्को कुन च्याप्टर पढ्ने भन्ने कुरा, मतलब पोर्सन पढ्ने भन्ने कुरा।
सर, होल कोर्स तपाईँ फिजिक्स पढाउनुहुन्छ?
हजुर,
होल कोर्स फिजिक्सको तपाईँ नै पढाउनुहुन्छ? फिजिक्स, यो मेकानिक्स?
म नै पढाउँछु है। हो, मैले नै हेरिरहेको छु अहिलेसम्म चाहिँ होल कोर्स नै मैले हेर्ने गरेको छु। अब तपाईँहरू हेर्नुहोस् कस्तो हुन्छ के हुन्छ होइन, डेमो क्लास लिनुहोस्, त्यसपछि थाहा भइहाल्छ है। ल, अब हाम्रो सिस्टमै त्यस्तै छ होइन। अब फी स्ट्रक्चर पनि सानो छ, त्यसले गर्दाखेरि अब त्यो मल्टिपल टिचरहरूले पढाउँदाखेरि अलिकति गाह्रो पनि हुने भयो, त्यो पनि एउटा समस्या हो। र यति चाहिँ म भन्छु कि तपाईँहरूलाई भएन भन्नेवाला फिल आउने चाहिँ हामी दिँदैनौँ है। तपाईँहरूलाई पुरै सेटिस्फाई हुने गरी नै हाम्रो क्लास हुन्छ। यो कुरा चाहिँ ढुक्क भएर बस्दा हुन्छ। अब तपाईँहरूलाई केही हेल्प चाहियो, तपाईँहरूलाई यहाँ क्लासमा मात्रै नभएर अब बाहिरतिर पनि केही हेल्प चाहियो भने पनि त्यो पनि हामी हेल्प गर्न सकिहालिन्छ। कम्प्लिट फिजिक्स रिलेटेड तपाईँहरूलाई जुनसुकै हेल्प चाहियो भने मलाई सम्झिँदा हुन्छ। अब यहाँनिर म मेरो नम्बर छोडिदिइराख्छु, मलाई वाट्सएपमा मेसेज गर्दा हुन्छ है त। फिजिक्सको सबै मैले हेर्छु, फर्स्ट सेकेन्ड थर्ड इयरको क्लासहरू अहिले मैले पढाइरहेको छु होइन। अब फोर्थ इयरको अहिले सुरु भएको छैन, सम्भवतः अहिलेको यो सेसनबाट फोर्थ इयर पनि हामी सुरु गर्छौँ। अब यो मेरो नम्बर हो, नाम मैले भनिहालेँ, मेरो नाम चाहिँ नवराज खनाल।
फेसबुकतिर जोडिन चाहने हो भने यहाँनिर एनएबी मात्रै नभएर एनएबीएआरएजे चाहिँ छ स्पेलिङ। फेसबुकमा जोडिन चाहने भने पनि जोडिन सक्नुहुन्छ। र धेरै एक्टिभ चाहिँ म वाट्सएपमा हुन्छु। वाट्सएपमा मेसेज गर्नुभयो भने चाहिँ म जति बेला हेर्छु त्यति बेला तपाईँहरूको रिस्पोन्स आउँछ, त्यसमा ढुक्क भएर मेसेज गर्दा हुन्छ। र हाम्रो यो अरू क्लासहरूको जानकारीको लागि चाहिँ हाम्रो भरत सर हुनुहुन्छ, उहाँको नम्बर तपाईँहरूलाई टिपिराख्नुहोस् र यहाँनिर क्लासहरूको जानकारी चाहिँ उहाँले उपलब्ध गराउनुहुन्छ। हाम्रो तपाईँहरू सबैले चिन्नु भएको छ होला है, पाल्पाली भरत, जहाँले चाहिँ के पढाउनुहुन्छ, हाम्रो स्ट्याटिस्टिक्सको सबै हेर्नुहुन्छ है। यहाँनिर उहाँको नम्बर पनि लेखिदिइराख्छु मैले, 9849820848 है। यो हाम्रो पाल्पाली भरतको नम्बर भयो र यो हाम्रो चाहिँ के छ त, यो मेरो पर्सनल नम्बर भयो। यसमा म्यासेज गरेर बुझ्न सकिन्छ है, अरू केही फर्दर बुझ्न चाहने भने। अब यहाँनिर म थोरै हाम्रो फिजिक्स चाहिँ कसरी सोध्छ भन्ने कुरा अलिकति एक्सप्लेन गर्न चाहेँ। हाम्रो फिजिक्सभित्र चाहिँ फिजिक्सको क्वेसन चाहिँ कसरी सोध्छ भन्दाखेरि क्वेसन प्याटर्न। अब क्वेसन प्याटर्नमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब यहाँनिर जाउँ। क्वेसन प्याटर्न चाहिँ क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 जुन छन् यिनीहरू चाहिँ भनेका हाम्रो लङ क्वेसन हुन् र यो तिनवटा क्वेसन चाहिँ हाम्रो 10 मार्क्सका क्वेसनहरू हुन् र यो प्रत्येक क्वेसनहरूमा चाहिँ हाम्रो के पाइन्छ, अर पाइन्छ। भनेपछि हाम्रो सुरुको क्वेसन हाम्रो आउँछ मेकानिक्सबाट आउँछ। यो 10 मार्क्सको क्वेसन हो र यसमा एउटा अर क्वेसन पाइन्छ है। यही क्वेसनभित्र हुन्छ भनेको हाम्रो मेकानिक्सबाट दुईवटा क्वेसन सोध्छ र दुईवटा क्वेसन मध्ये हामीले कुनै एउटा गर्नुपर्ने हुन्छ यो सेक्सनबाट। त्यसै गरी यो यसमा पनि हाम्रो के हुन्छ, थर्मोडाइनामिक्स एन्ड स्ट्याटिस्टिकल फिजिक्सबाट सोध्छ है। स्ट्याटिस्टिकल फिजिक्स यसमा पनि हाम्रो के हुन्छ, 10 मार्क्सकै क्वेसन आउने हो र यहाँनिर पनि के हुन्छ, एउटा अर क्वेसन पाइन्छ। म्याक्सिमम भनेको हाम्रो थर्मोडाइनामिक्सभित्रबाट 10 मार्क्सको क्वेसन दुइटै आइरहेको हुन्छ। यदि कहिलेकाहीँ चाहिँ हाम्रो के हुन्छ, एउटा यो अर्को क्वेसन यता कतैबाट स्ट्याटिस्टिकल फिजिक्सबाट पनि आउँछ है। यो स्ट्याटिस्टिकल फिजिक्स भने थोरै सानो पोर्सन छ, यहाँनिर दुईवटा तिनवटा लङ क्वेसन भएको टपिक छ र सर्ट क्वेसन यहाँबाट कहिलेकाहीँ यो विशेष गरी स्ट्याटिस्टिकल फिजिक्सबाट चाहिँ सर्ट क्वेसन चाहिँ भेटिन्छ है। 3 मार्क्सको एउटा क्वेसन, 2.5 को र यहाँनिर लङ क्वेसन लगभग यतैबाट आउँछ, कहिलेकाहीँ हाम्रो यताबाट पनि सोध्न सक्छ। अब त्यसलाई हामी ट्याकल गरिहाल्छौँ। अनि हाम्रो थर्ड क्वेसन भनेको हाम्रो कहाँबाट आउँछ, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट आउँछ। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट आउँछ। यो पनि हाम्रो के हो त, 10 मार्क्सकै क्वेसन हो र यसमा पनि हाम्रो एउटा अर्को क्वेसन आउँछ। भनेपछि तिनवटा पोर्सनबाट दुई दुईवटा क्वेसन सोधिन्छ, त्यसमध्ये एउटा गर्नुपर्ने हुन्छ। र अब यहाँनिर अलिकति गाह्रो हुने भनेको क्वेसन नम्बर 4, 5 र 6 हो, किनकि हाम्रो यो क्वेसनहरू भनेको पनि हाम्रो लङ क्वेसन हो, जुन चाहिँ हाम्रो 8 मार्क्सको क्वेसन हो, तर यहाँनिर अर हुँदैन। भनेको यो 4, 5, 6 नम्बरको क्वेसनहरूमा चाहिँ जे सोध्छ त्यही नै गर्नुपर्ने हुन्छ। यो हाम्रो के हुन्छ त भन्दाखेरि 8 मार्क्सको क्वेसनहरू हुन्, 8 मार्क्सको क्वेसनहरू हुन् र यो तिनवटै क्वेसनहरू चाहिँ अर हुँदैन। सो अर नभइसकेपछि एउटा जानिएन यो तिनवटा मध्ये भनेपछि 8 मार्क्स गयो सिधा सिधी। त्यही भएर लङ क्वेसनमा हामी अलिकति यो फोकस हुनुपर्ने कारण पनि यही हो, किनकि यहाँनिर अब लङ क्वेसनै के छ त, यो प्रत्येक 8 मार्क्स, 8 3 24, यो 24 मार्क्सको यहाँबाट सोध्छ र यहाँनिर 30 मार्क्सको सोध्छ माथि तिनवटाबाट, भनेपछि 54 marks, that is 54% of the total marks हाम्रो यही लङ क्वेसनले क्यारी गर्छ। भनेपछि एकदम हेभी मार्क्स हो। सो यति मात्र पढे पनि पास भइन्छ है। भनेपछि लङ क्वेसन मात्र पढे पनि हामी पास हुने क्षमता राख्दछौँ। सो अब यो फर्स्ट हाम्रो क्वेसन नम्बर 4 हाम्रो जेनरली मेकानिक्सबाट आउँछ, त्यसपछि थर्मोडाइनामिक्स एन्ड स्ट्याटिस्टिकल फिजिक्सबाट आउँछ र यो चाहिँ हाम्रो कहाँबाट आउँछ भन्दाखेरि रको के इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट आउँछ है। यो भइहाल्यो, यो तिनवटा क्वेसन तिनवटा पोर्सन, यसरी चाहिँ मार्क्स, यसरी चाहिँ क्वेसन डिस्ट्रिब्युट हुन्छ। अब यो हाम्रो क्वेसन नम्बर 6 मा पुगिसक्यौँ हामी। क्वेसन नम्बर 7 र 8 भनेको हाम्रो अब सर्ट क्वेसनको पालो आउँछ। भनेको यहाँसम्म जाँदा लङ क्वेसन हाम्रो डेरिभेसन मात्रै कति हो त भन्दाखेरि 54 मार्क्सको चाहिँ डेरिभेसन मात्रै सोध्दो रहेछ है। यो भनेको एकदमै धेरै हो है। अब यो पढिसकेपछि पास भइन्छ ढुक्कसँग। र अब मार्क्स तान्ने सेक्सन भनेको अब हाम्रो नुमेरिकल रह्यो है, त्यसपछि यहाँनिर सर्ट क्वेसनहरू हो। अब सर्ट क्वेसन हाम्रो के हुन्छ, सुरुमा चाहिँ हाम्रो दुईवटा गर्नुपर्ने हुन्छ, एटेम्प्ट एनी टू क्वेसन भनेर सोध्छ।
र यो चाहिँ हाम्रो दुईटा क्वेसन चाहिँ 3 3 मार्क्सको हुन्छ, that is total हाम्रो के हुने भयो 6 मार्क्सको क्वेसन हुने भयो क्वेसन नम्बर 7मा। अब यहाँनिर चाहिँ तिनटै पोर्सनबाट एउटा आइहाल्छ है। सुरुको हाम्रो मेकानिक्स सोध्न पाए, अब चारवटा क्वेसन सोध्छ सोध्न चाहिँ यहाँनिर। अर्को भनेको थर्मोडाइनामिक्स एन्ड स्ट्याटिस्टिकल फिजिक्सबाट सोध्ला है। अर्को भनेको हाम्रो के हुन्छ त हाम्रो 3 नम्बरमा चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भयो। र यहाँनिर रको 4 नम्बरको क्वेसन त्यति धेरै फिक्स हुँदैन। अब यो चाहिँ लिङ्क हुन्छ 8 नम्बरको क्वेसनसँग। यो जेनरली यहाँनिर मेकानिक्सको सोध्न सक्छ र यहाँनिर मेकानिक्सको नसोध्ने केसमा चाहिँ यो दुईटा जुनसुकै पोर्सनबाट, यो तिनवटा मध्ये जुनसुकै पोर्सनबाट आउने प्रोभाबिलिटी हुन्छ। र तर यो 7 नम्बरको जुन क्वेसन छ यहाँनिर तिनटैबाट एउटा एउटा क्वेसन चाहिँ एटलिस्ट परेको हुन्छ है त। अब 8 नम्बरमा चाहिँ हाम्रो के हुन्छ, फेरि सर्ट क्वेसनै हुन्छ। यसमा चाहिँ हाम्रो के भन्छ त भन्दाखेरि एटेम्प्ट अल क्वेसन भनेर सोध्छ है, एटेम्प्ट अल क्वेसन भन्छ। र यहाँनिर चाहिँ 2.5 मार्क्स क्यारी गर्छ इच क्वेसनले र यो गर्दाखेरि हाम्रो के भयो त 10 मार्क्स भयो। भनेको 10 र 6 भने हाम्रो कति हो 16 मार्क्सको सर्ट क्वेसन सोध्दो रहेछ। भनेपछि यो पनि एकदम राम्रो हो, किनकि हाम्रो के हुन्छ ल सर्ट क्वेसनहरू भनेको थ्योरी बेस्ड हुन्छ धेरै जसो। र यहाँनिर ट्याक्क अलिकति लेखिसकेपछि लगभग 3 मार्क्सको क्वेसनमा 2, 2.5, 5 ल्याउनलाई चाहिँ त्यति धेरै गाह्रो हुन्न। 2.5को क्वेसनमा पनि 2 ल्याइन्छ जेनरली, 2, 1.5 भनेको अलिकति लेख्यौँ भने अलिकति कन्सेप्ट छ त्यो भनी चाहिँ हामीले मजाले ल्याउन सक्छौँ। भनेको 16 मार्क्समा 10 मार्क्स त हामीले अलिअलि पढ्दा पढ्दै यो माथिको जुन डेरिभेसनहरू पढिन्छ त्यही पढ्दा पढ्दै 8-10 ल्याउने चाहिँ भइन्छ है। सर्ट क्वेसनबाट लगभग त्यस्तै त्यस्तै किसिमको सोध्छ त्यहाँनिर मिलाएर हामी पढ्दा पढ्दै त्यो भइहाल्छ। भनेको यहाँनिर अब माथिको 54 र यो 16 जोड्दाखेरि कति भयो त 70 मार्क्सको चाहिँ यहाँनिर पुगिहाल्यो है। 70 मार्क्स यहाँसम्म पुग्यो। र अब यहाँनिर यो क्वेसनमा चाहिँ हाम्रो सबै गर्नुपर्छ, ABCD भनेर यसरी चारवटा आउँछ। र यहाँनिर अब त्यस्तै सेम चाहिँ हाम्रो फलो हुन्छ है त, mechanics, thermodynamics and statistical physics, त्यसपछि यहाँनिर इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, र यहाँनिर अब थर्मोडाइनामिक्स र इलेक्ट्रिसिटी सोध्न सक्ने प्रोभाबिलिटी हुन्छ, not fixed है। यो कुरा चाहिँ यो लास्टमा कुन क्वेसन यही थर्मोडाइनामिक्स अथवा यो क्वेसन मेकानिक्सबाटै आउँछ भन्ने कुरा त्यति धेरै फिक्स्ड चाहिँ हुँदैन, तर जेनरल हिसाबमा हेर्ने हो भने यस्तै किसिमले सोधिरहेको हुन्छ। अब हाम्रो क्वेसन नम्बर 9, 10, 11, 12 गरेर यहाँनिर अब अर्को भनेको 13 र 14 गरेर यहाँनिर टोटल 6वटा चाहिँ हाम्रो क्वेसन कहाँबाट सोध्छ त भन्दाखेरि यिनी भनेका नुमेरिकल हुन् है। अब यहाँनिर नुमेरिकलहरू सोध्छ र यहाँनिर 9 र 10 भनेको हाम्रो नुमेरिकल कहाँबाट सोध्ने हो भन्दाखेरि मेकानिक्सबाट सोध्छ। यो सबै 5 मार्क्सको है, 5 मार्क्स इच। नुमेरिकल चाहिँ 6वटा र यहाँनिर माथि 70 पुगेको छ। अब यहाँनिर 6 पञ्चे 30, 30 मार्क्सको चाहिँ नुमेरिकल सोध्छ। भनेपछि अब माथिको डेरिभेसन गऱ्यौँ भने र यो नुमेरिकल गऱ्यौँ भने अब हामी के गर्न सकिन्छ त भन्दाखेरि अब हाम्रो हिसाब चाहिँ 100%मा गर्नु हुँदैन कहिले पनि है। तपाईँहरूले राख्नु छ भने तर कहिले पनि के गर्ने त भन्दाखेरि 100 मार्क्सको गर्छु भनेर गयो भने एउटा डिमेरिट के हुनसक्छ भन्दाखेरि आफ्नो मेन्टालिटीले गर्दाखेरि अलिकति मैले 100 मार्क्सको गर्छु भनेर गएँ, यदि मैले एउटा पनि 8 मार्क्सको क्वेसन अथवा मैले यहाँनिर एउटा नुमेरिकल जानेन भने हाम्रो के हुन्छ भन्दाखेरि जुन गर्ने आँट हुन्छ त्यो खलातखुलुत जान्छ, इक्जाममा नर्भस भइन्छ, सकिन्छ। त्यसपछि इक्जाम बिग्रिने कारण पनि त्यही हो। त्यही भएर माइन्डमा अब हामीले प्रिपेरेसन गर्दाखेरि 100 मार्क्सकै एटेम्प गर्छु मैले भनेर गर्नु पर्यो, तर दिमागमा के राख्नु पर्यो भन्दाखेरि मलाई 90 मार्क्स जति भए चाहिँ हुन्छ भन्ने कुरा चाहिँ दिमागमा राख्नु पर्यो। त्यो गर्दाखेरि आफूलाई गाह्रो हुँदैन। इक्जाम हलमा मैले यहाँनिर एउटा क्वेसन यो 8 मार्क्सको अथवा एउटा नुमेरिकल जानेन भने पनि अब मलाई टेन्सन हुन्न र मजाले मैले इक्जाम लेख्न सक्छु है। त्यसरी चाहिँ हाम्रो आफ्नो माइन्डसेट क्रिएट गर्न सकिन्छ। एउटा यो बेस्ट हो यो माइन्डसेट क्रिएट गर्ने। र यहाँनिर तपाईँहरूले प्रिपेरेसन गर्दाखेरि चाहिँ कसरी गर्ने भन्दाखेरि अब हामी पढाउन सुरु गरिसकेपछि चाहिँ ठ्याक्क जुन दिन पढाएको छ त्यही दिन पढ्ने किसिमले गयौँ भने चाहिँ 90 मार्क्स सल्भ गरियो भने हामीले 75 to 80 मार्क्सभन्दा बढी नै ल्याइन्छ है। यति चाहिँ मिनिमम मार्क्स ल्याउन सकिन्छ यदि यति सल्भ गरिएको छ भने। राम्रोसँग लेखिया छ भने त 80 प्लस आइहाल्छ है। अब यहाँनिर सबैको राइटिङ स्किल ठिक हुन्छ भनेर भन्दिनँ मैले, किनकि हाम्रो के हुन्छ जेनरल मिस्टेक हुन्छ, कहिलेकाहीँ माइनस उता लाँदा प्लस लेख्ने ठाउँमा माइनसै लेखिदिन्छौँ है। त्यो भनेको माइनर कुराहरू हाम्रो दिमागले भेटाउँदैन कहिलेकाहीँ, र त्यस्ता सानातिना मिस्टेकहरूको कारणले गर्दाखेरि पनि यो 90 मार्क्स गरेँ भने मैले एटेम्प 90 नै आउँछ भन्ने फिक्स हुँदैन है। त्यही भएर अब यहाँनिर हाम्रो टार्गेट भनेको 75 प्लस ल्याउनेतिर राख्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि 75 प्लस ल्याइयो भने ढुक्कसँग बस्दा हुन्छ, त्यहाँभन्दा बढी मार्क्स धेरै खासै चाहिँदैन है। 75 प्लस भनेको हाम्रो सबैमा ल्याउन सक्यौँ भने हाम्रो डिस्टिङसन हो। अब तपाईँहरूले कति पढ्ने भन्ने कुरामा डिपेन्ड गर्छ, त्यहाँभन्दा बढी ल्याउने हो भने। र यहाँनिर कम्प्लिट हामीले पढाएको कुराहरू पढ्दै पढ्दै गयो भने 75 प्लस ल्याउन त्यति धेरै गाह्रो छैन है। अब तपाईँहरूलाई यहाँभन्दा पनि बढी मार्क्स चाहिन्छ भने त्यही हिसाबको मिहिनेत गर्नु पर्यो। र यहाँनिर तपाईँहरूलाई पछि हाम्रो इक्जाम रुटिन आइसकेपछि क्वेसन म लिस्ट पनि रेडी गरेर दिइहाल्छु र त्योबाट के के तपाईँहरूको छुट्या छ, पढ्न बाँकी के के छ भन्ने कुरा त्यहाँबाट फेरि पनि तपाईँहरूलाई एकचोटि झकझकाउने काम हुन्छ हामीबाट। त्यो पढिसकेपछि त्यहाँ भएका क्वेसनहरू मात्र मैले यहाँनिर इम्पोर्टेन्ट क्वेसनहरू भनेर एउटा लिस्ट दिन्छु। त्यो लिस्ट पढ्दाखेरि पनि हामी 60% चाहिँ ल्याउन सकिन्छ है त। विशेष गरी फिजिक्सको केसमा त्यति क्वेसन मैले दिएको क्वेसनबाट पनि हामी 60% चाहिँ ल्याउन सक्ने हुन्छौँ। तर म यो पछि दिन्छु है त, यो सुरुमै म दिँदैन किनकि क्लास त्यति धेरै इफेक्टिभ हुँदैन। फेरि यो सुरुमै बाँड्यो भने हामीले त्यही अलिकति क्वेसन पढेर छोडिदिन्छौँ। हाम्रो टार्गेट के हुनु पऱ्यो, 75 प्लसको हुनु पऱ्यो सबैजनाको है। अब कसैलाई चाहिँदैन मलाई मार्क्स भन्ने छ भने ठिकै छ, पास हुने गरी पढ्ने, जति पढाएको छ पढ्ने होइन। इम्पोर्टेन्ट क्वेसनको लिस्टहरू म पछि दिन्छु तपाईँहरूलाई, त्यही अनुसार हामी ट्याकल गर्न सकिन्छ। क्लासमै पनि म भनिदिइहाल्छु तपाईँहरूलाई, क्लास लिँदा लिँदाखेरि पनि यो इम्पोर्टेन्ट छ भन्ने कुरा हाम्रो त्यहाँ भइहाल्छ। र यो दुइटा 11 र 12 को क्वेसन भनेको यहाँनिर स्ट्याटिस्टिकल फिजिक्स र थर्मोडाइनामिक्सबाट आउँछ। यो स्ट्याटिस्टिकल फिजिक्सबाट प्रायः सोध्दैन नुमेरिकल चाहिँ, कहिलेकाहीँ देखिन्छ, एक वर्ष देखाएको थिएँ होला मैले, त्यो प्रायः देखिँदैन है स्ट्याटिस्टिकल फिजिक्सबाट नुमेरिकलहरू। र लास्टको यो भनेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट सोध्छ। यसरी चाहिँ हाम्रो कम्प्लिट एउटा पेपर तयार हुन्छ। के रहेछ फर्स्टको तिनवटा, यहाँनिर हेरौँ त, फर्स्टको तिनवटाले हाम्रो के दियो भन्दाखेरि लङ क्वेसन जसमा अर पाइन्छ, एकदम यो सबैभन्दा इजी सेक्सन हो है। अब यसमा चाहिँ प्रत्येकमा दुई दुईवटा क्वेसन पाइन्छ। त्यसको मतलब के हो त भन्दाखेरि यहाँनिर एउटा क्वेसन कतै पढेको नपरे भए पनि अर्को क्वेसनले ट्याकल गर्न सकिहालिन्छ। भनेको यो 30 मार्क्सबाट राम्रोसँग लेख्यौँ भने हाम्रो 25 प्लस त इजिली आउँछ है, यदि त्यहाँनिर भनेको कुराहरू पारिया छ भने। अब यहाँनिर रह्यो 8 मार्क्सको क्वेसन। यो तिनवटा क्वेसनबाट चाहिँ अब कहिलेकाहीँ चाहिँ नदेखेको एउटा क्वेसनसम्म आउन सक्छ है, एउटा क्वेसन चाहिँ नदेखेको आउन सक्छ। अब हाम्रो तयारी चाहिँ यो तिनटैको लागि हुन्छ हुन चाहिँ होइन, एउटा हामी एक्सेप्सन राखेर जान सकिन्छ यो तिनवटा क्वेसनबाट। कहिलेकाहीँ हाम्रो ऱ्यान्डम क्वेसनहरू आउन सक्छ, नभनेको कुराहरू नपर्न पनि सक्यो। अब सर्ट क्वेसन भनेको कन्सेप्चुअल बेस्ड हो, यो बेसिक कुराहरूबाट सोध्ने कुरा हो। सो यो कुरामा म धेरै फोकस गरिनँ अहिले। हामी त्यही लङ क्वेसन पढेको आधारमा, नुमेरिकल पढेको आधारमा, टर्मिनोलोजीहरू पढेको आधारमै हाम्रो यो 16 मार्क्स कम्प्लिट हुन्छ है। यो 16 मार्क्स जुन छ सर्ट क्वेसनको लागि भनेको त्यति धेरै मिहिनेत गर्नु पर्दैन, सर एकचोटि पढेर कन्सेप्ट क्लियर गर्ने, कन्सेप्ट क्लियर गरिसकेपछि मजाले गर्न सकिन्छ। यदि यहाँनिर यो सर्ट क्वेसनमा पनि कहिलेकाहीँ नुमेरिकल बेस्ड आउँछ, नुमेरिकल बेस्ड आयो भने हामी त्यही हिसाबले ट्याकल गर्छौँ, त्यसको लागि समस्या भएन। र हाम्रो दोस्रो मेन फोकस, हाम्रो त्यो 54 मार्क्सको जुन डेरिभेसन छ त्यसपछिको मेन फोकस भनेको हाम्रो नुमेरिकलमा हुन्छ। मैले भनिहालेँ स्ट्याटिस्टिकल। अब यहाँनिर प्रायः जसो प्याटर्न हेर्दा स्ट्याटिस्टिकल फिजिक्स हुन्छ, यसबाट आएको दुईवटै नुमेरिकलहरू गर्न सक्ने किसिमकै आउँछ, लगभग गरिन्छ। र यहाँनिर मेकानिक्सकोबाट पनि लगभग दुईवटै गर्न सक्ने किसिमको आउँछ। र इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको प्याटर्न हेर्ने हो भने एउटा क्वेसन भनेको अलिकति नयाँ किसिमको मैले देखिरहेको छु। सो यसमा चाहिँ एउटा क्वेसन राखौँ भनेको मैले अब यहाँनिर तपाईँहरूलाई इरर भनेको हाम्रो के छ, तपाईँहरूको धेरै बिग्रिए पनि एउटा नुमेरिकल बिग्रिन सक्ने भयो र एउटा 8 मार्क्सको छोड्न सकिने भयो। भनेको यहाँनिर 8 5 13 नम्बरको भन्दा बढी छोड्न आफ्नो माइन्डसेट नबनाउने है, म्याक्सिमम् यति छोडिन्छ, यहाँभन्दा बढी छोडिँदैन भन्ने किसिमले पढ्नु पर्यो। आफूले पढ्दाखेरि हामीले पढ्नलाई 100 मार्क्सको ल्याउने गरी पढ्ने हो, तर अब यो चाहिँ मैले माइन्डसेटको कुरा गरिरहेको छु। माइन्डसेट यसरी प्रिपेयर गर्नु पर्यो कि अब त्यसलाई यो इक्जामलाई चाहिँ 2 महिनामा भताभुङ्ग पार्ने हो हामीले है। सबैजनाले ठ्याक्क पढेर सबैको एकदम राम्रो रिजल्ट आउने किसिमले पढ्नुपर्ने हुन्छ। त्यसलाई समस्या हुँदैन, तपाईँहरू हामीबाट कम्प्लिट गाइडेन्स पाइहालिन्छ है। अब यो क्वेसन प्याटर्नको कुरा पनि मैले भनिदिइहालेँ। अब यहाँनिर नयाँ क्वेसन आउन सक्ने प्रोभाबिलिटी पनि यति हो। तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट र एउटा 8 मार्क्सको क्वेसन ऱ्यान्डमली कतैबाट सोध्यो भने म्याक्सिमम् हामीले यति छोडिहाल्ला भनेको 87 मार्क्स हामीले के गर्न सकिन्छ, इजिली ट्याकल गर्न सक्ने किसिमकै हुन्छ। भनेको 87 मार्क्स मैले ट्याकल गरेर मैले राम्रोसँग भनेको कुराहरू हामी लेखेका छौँ, पढेको बुझेका छौँ भने 87 मार्क्सबाट हाम्रो 75+ ल्याउन त्यति धेरै गाह्रो देख्दिनँ है म। ल, यो चाहिँ हाम्रो प्याटर्न भयो। अब मैले यहाँनिर तपाईँहरूलाई यो यो च्याप्टर छन् भनेर भन्नतिर लागेन। अब यहाँनिर 26वटा च्याप्टर छन्, 26वटा च्याप्टर लेख्दा लेख्दै नै 15-20 मिनट गइहाल्ला होइन। अब हामी यो कुन कुन च्याप्टर छन्, के के पढ्ने भन्ने कुरा क्लासमै डिस्कस भइहाल्छ है। भोलिदेखि हाम्रो डेमो क्लास सुरु हुन्छ, हामी स्ट्याटिस्टिकल थर्मोडाइनामिक्स एन्ड स्ट्याटिस्टिकल फिजिक्सबाट पढ्ने भयौँ है। सबैजना जोइन हुनुहोस्, त्यसपछि जोइन भइसकेपछि मजाले पढौँ। पढिसकेपछि तपाईँहरू डेमो लिनुहोस् 3 दिन जति। 3 दिन डेमो लिइसकेपछि त्यसपछि चाहिँ हाम्रो यो ग्रुपमा आउँदैन लिङ्क, हाम्रो पेड ग्रुपमा जोइन भइसक्नुपर्छ त्यसपछि चाहिँ। सो अब क्लास लिनुहोस् 3 दिन, तपाईँहरूसँग टाइम छ। अब पहिल्यैदेखि तपाईँहरूले कतै देख्नु भएको छ पढाएको भने तपाईँहरूलाई थाहा पनि होला, कतैबाट सजेसनहरू पनि आइरह होला होइन। कोही कोही हाम्रो ब्याक पेपर लगाएको पनि हुनुहुन्छ होला, पहिले पढिसकेका नि हुनुहुन्छ होला हामीहरूसँग होइन। अब राम्रोसँग थाहा छ उहाँहरूलाई। अब जो जो नयाँ हुनुहुन्छ नयाँहरूलाई चाहिँ अब यहाँनिर तपाईँहरू 3 दिन डेमो लिनुहोस्, क्लास राम्रो लागे लिनुहोस्, नराम्रो लागे पनि खासै नराम्रो लाग्छ जस्तो मलाई लाग्दैन। अब नराम्रो लागिहाल्यो भने पनि तर लाग्दैन है। ल ल यति भयो।
ल, कसैलाई के क्वेसन सोध्नु छ केही भने भन्नुहोस् त।
क्वेसन सोध्नु छ भने अब भन्न सक्नुहुन्छ है त।
ल, सबैजना टाइममा जोइन हुने है। अनि अर्को कुरा चाहिँ तपाईँले
एक्जाम त दसैँ तिहार पछाडि नै हुन्छ कि अगाडि नै हुन्छ?
सुन्नुहोस् न, इक्जामको टेन्सन तपाईँले गर्दै नगर्नुहोस्, पहिला पढेर सक्नुहोस्। मैले अब पढेर भ्याएँ, अब मलाई चाहिँ इक्जाम आयो हुन्थ्यो भएपछि बल्ल इक्जामको टेन्सन गर्ने हो। अहिले इक्जाम कहिले होला होला नहोलातिर नजानुहोस्, 2 महिनामा इक्जाम हुन्छ भन्ने हिसाबले पढ्नुहोस्, पहिला कोर्स सक्नुहोस्, पढेर भ्याइयो, अब इक्जाम भयो हुँदो भन्ने हुनुहोस्। त्यो एकदम फास्ट अवस्थामा गइरहेछ, इक्जाम चाँडै हुन्छ भन्ने मेन्टालिटी बनाउनुहोस्। इक्जाम पछि सरला पछि पढौँला भन्यो भने फेल भइन्छ। मसँग सँगै पढेका साथीहरूले अहिले पनि फर्स्ट इयरको फिजिक्स र क्यालकुलसको इक्जाम दिएको रियल कहानी तपाईँलाई म सुनाउला पछि पछि। अहिले पनि इक्जाम दिँदै हुनुहुन्छ उहाँले क्यालकुलसको। त्यस कारणले फर्स्ट इयर तपाईँले फर्स्ट इयरमा झुन्डियो भने सधैँ झुन्डिने हो है। Second year, third year, fourth year बरु गाह्रो हुन्न। फर्स्ट इयर बेस राम्रो बनाउनुहोस्। त्यही भएर हामीले सेकेन्ड इयर थर्ड इयरलाई नपढाएर तपाईँहरूको क्लास सुरु गरेको हो। तपाईँहरूभन्दा धेरै विद्यार्थी सेकेन्ड इयरमा अलरेडी पढेका विद्यार्थी हुँदा पनि फर्स्ट इयरमा धेरैलाई गाह्रो हुन्छ भनेर फर्स्ट इयरको क्लास सुरु गरेको हो है। अब हाम्रो क्लास कस्तो हुन्छ भनेर हेर्नका लागि तपाईँले युट्युबमा पाल्पाली भरत सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। नवराज सरले फर्स्ट इयरदेखि फोर्थ इयरको फिजिक्स पढाउनुहुन्छ, म स्ट्याटिस्टिक्स पढाउँछु, म स्टार्ट्स लगायत तपाईँले सेकेन्ड इयरमा अप्लाइड स्टार्ट पढ्नुपर्छ त्यो पढाउँछु, रिसर्च पढ्नुपर्छ त्यो पनि पढाउँछु, त्यो सबै सब्जेक्ट इङ्ग्लिस जस्तै कम्पलसरी सब्जेक्ट हो त्यो पढाउँछु होइन। अब हाम्रो म्याथमेटिक्स चाहिँ हाम्रो एकजना सरले भ्याउनु भएन भने हामीले पनि कतैले केही पोर्सन हेर्छौँ अथवा अझै एकजना नयाँ सर हुनुहुन्छ उहाँले पढाउनुहुन्छ। अनि केमिस्ट्री पनि हाम्रो क्लास हुन्छ, जियोलोजी पनि क्लास हुन्छ है। त्यस कारणले पहिला पढ्ने, पढेर सकेपछि बल्ल इक्जामको टेन्सन लिने कुरो बुझ्नु। स्ट्याटिस्टिक्स सुरु भइसकेको छ, एउटा च्याप्टरै सक्ने लागेको छ भनेको 35 मार्क्स जति पुग्न थाल्छ अब है। र यस्तै गरी फिजिक्स पनि पढ्ने, अरू अरू पनि पढ्ने हो र क्लास इफेक्टिभ नै हुन्छ। तपाईँले अरू ठाउँमा गएर जानुभयो भने, बागबजारतिर जानुभयो भने 3000 4000को कोर्सलाई हामीले तपाईँलाई 1000मा पढाउँछौँ, रेकर्ड दिन्छौँ, नोट दिन्छौँ, लाइभ क्लास हुन्छ। तपाईँ एकपटक जोइन भएपछि तपाईँ पास नहुँदासम्म तपाईँले पढ्न पाउनुहुन्छ, त्यो रेकर्ड हेर्न पाउनुहुन्छ है। क्लास राम्रै हुन्छ र अरू साथीहरूलाई पनि खबर गरिदिनुहोस्। अरू केही क्वेसन छ भने भन्नुहोस्। तर इक्जाम कहिले हुन्छ भन्ने टेन्सन चाहिँ कतिखेर लिने भन्दाखेरि अब मैले फिजिक्स म्याथ स्टार्ट पढेर भ्याएँ, अब म इक्जाम दिन प्रिपेयर छु भनेपछि बल्ल इक्जाम रुटिन आयो हुन्थ्यो, कहिले इक्जाम हुन्छ भन्ने क्वेसन गर्नुहोस्। अरू कसैलाई केही छ भने भन्नुहोस् त। ल, लाइभ क्लास जोइन गर्न मिलेन, टाइम भएन भने पनि तपाईँले रेकर्ड हेर्न पाउनुहुन्छ है। अनि अब 9 देखि 10 हाम्रो आजबाट हाम्रो अफिसियल रूपमा हाम्रो म्याथको सुरु हुन्छ। आजको इम्पोर्टेन्ट टपिक म्याथ सुरु गर्नुहुन्छ सरले।
9 देखि 10 म्याथ क्लास पनि जोइन गर्नु होला। अब भोलि हाम्रो 8देखि 9 सधैँ फिजिक्स हुन्छ, 7देखि 8 सधैँ स्ट्याटिस्टिक्स हुन्छ, 9देखि 10 हुन्छ। अब म्याथको दुईवटा क्लास गराउँदाखेरि सेड्युल मिलाउनु पर्छ, अनि केमिस्ट्री पनि क्लास हुन्छ है। र अरू केही छ भने भन्नुहोस्, जियो पनि हुन्छ। ल कसैलाई केही भन्नु छ भने?
सर, टियुले इक्जाम फर्म होइन, तर इक्जाम फी 5,000 राखेको छ त।
इक्जाम फी 5000 राखेको छ?
अँ।
कहाँ, कुन कलेज तपाईँको?
अमृत कलेज अस्कल।
त्यस्तो हुँदैन, 5000 कहाँ फी राखेको राख्दैन, पैसा तिर्नै पर्दैन रेगुलर विद्यार्थीले।
त्यही त सर, इक्जाम यो कलेजको फी त तिर्न अस्ति इक्जामैको टाइममा तिरेँ, अहिले इक्जाम फर्म खोल्दाखेरि।
हो, कलेजको फी तिरेपछि सकियो, त्यस पछाडि अरू त पर्दैन त।
त्यही त सर, 5,620 रुपियाँ छ।
है, पर्दैन। कसले भन्यो हौ, होइन हौ।
नोटिस आएको छ हाम्रो कलेजबाट, अब भोलि कलेज हुन्छ भने अब के हुँदैछ।
कलेजको अरू केही होला है, ब्याकला होला, अरू अरूलाई होला, कति वर्षपछि है।
होइन, ब्याग स्याग होइन।
अरू त हुँदैन त्यस्तो, रेगुलरलाई चाहिँ पैसा नहुनु पर्ने हो है। र अरू केही छ भने केही छ नवराज सर, अब इन्ड गर्ने हामी?
हजुर।
ल केही छ भने भन्नु त। ल केही छ भने अहिले भनिहाल्नुहोस्, केही छैन पछि केही आयो भने मलाई यहाँनिर नम्बरमा वाट्सएप गर्दा हुन्छ है त। ल अब भोलिदेखि हाम्रो क्लास सुरु हुन्छ, डेमो क्लास भोलि पर्सि निका पर्सि 3 दिन, त्यसपछि हामी सरर पढिहाल्छौँ। हाम्रो कोर्स भोलिदेखि नै जान्छ है, त्यही भएर भोलिदेखि नै जोइन हुने, डेमो भनेर क्लास नजाने भन्ने हुँदैन। अब भोलिदेखि क्लास रन हुन्छ। हाम्रो के हुन्छ, क्लास भोलिदेखि नै रन हुन्छ, हुने कुराहरू भइरहन्छ होइन। क्लास चाहिँ 3 दिनभन्दा बढी चाहिँ फेरि लिनको लागि पे ग्रुपमा जोइन हुनुपर्छ, पेड ग्रुपमा। त्यही भएर 3 दिन क्लास लियौँ, त्यसपछि 3 दिनभित्रमा चाहिँ हामी सबैजना जोइन भएर पेड ग्रुपमा आबद्ध भएर चाहिँ पढ्ने है त। ल कसैलाई केही क्वेसन छ भने राख्न सक्नुहुन्छ है। ल
ल सर, हामीलाई इन्ड गरौँ।
अब इन गरेँ, भोलि हामी यही टाइममा क्लासमा भेटौँला है त। हस्, गुड नाइट है त सबैजनालाई।